थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी उखु बाली लगाउने अत्याधिक प्रविधिबाट उखु कसरी रोपिन्छ र यो प्रविधिबाट उखु रोप्दाका फाइदाहरू के कस्ता छन् भनी कृषि औजार अनुसन्धान केन्द्र वीरगञ्जले तयार पारेको सुगरकेन सेट प्लान्टरबाट उखु रोप्ने नयाँ प्रविधिको बारेमा एक रिपोर्ट देखाउनेछौँ। हेरौँ एक रिपोर्ट।
सुगरकेन सेट प्लान्टर उखु बाली लगाउने यो एक अत्याधुनिक प्रविधि हो। हालै नेपालमा भित्राइएको झन्डै 3 लाख रुपैयाँ मूल्य पर्ने यो प्रविधिबाट उखु कसरी रोपिन्छ भनी राष्ट्रिय उखु बाली अनुसन्धान केन्द्र जितपुरमा यसको परीक्षण गरिएको छ। 45 देखि 50 अश्वशक्ति ट्र्याक्टरबाट चल्ने 3 लाइनको उखु रोप्ने यो मेसिनले उखु रोप्ने नाला बनाउने, उखुलाई ठिक्क आकारमा टुक्रा पार्ने, त्यसलाई ढुसीनाशक विषादीले उपचार गर्ने, कीटनाशक विषादीले माटोको उपचार गर्ने र उखुलाई माटोमा रोप्ने, मल हाल्ने र पुर्ने जस्ता सबै काम एकैपटक गर्छ। यो प्रविधिबाट खेती गर्दा परम्परागत उखु रोप्ने तरिकाको तुलनामा करिब 50% समय र मजदुरको बचत हुनुका साथै उत्पादनमा समेत वृद्धि हुने दावी गरिएको छ।
किसान के लिए तो सर बेनिफिट है ही है, टाइम भी बचता है और अलग सेविंग भी होती है, कमाई अलग से भी, जैसे किराया करना और अपना काम तो करना ही करना, और कई काम एक साथ हो जाते हैं ना उसमें। गन्ना किसान अलग काटता है, कूड़ अलग बनाता है, फिर लेबर इकट्ठी करता है सारी। आजकल की लेबर की प्रॉब्लम है, इस वजह से बेनिफिट रहेगा।
राष्ट्रिय तथ्याङ्क अनुसार परम्परागत शैलीमा उखु खेती गर्ने यहाँका किसानले प्रति हेक्टर 45 मेट्रिक टनसम्म मात्र उत्पादन लिन सकेका छन्। मेसिन उत्पादक कम्पनीले लिएको दावी अनुसार सुगरकेन सेट प्लान्टरबाट खेती गर्दा प्रति हेक्टर 76 मेट्रिक टनसम्म उत्पादन लिन सकिन्छ। नेपाली किसानले गर्ने उखु बालीको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न, उत्पादन लागत कम गर्न र यान्त्रिकरण मार्फत कृषिलाई व्यवसायीकरण गर्ने उद्देश्यले वीरगञ्ज स्थित कृषि औजार अनुसन्धान केन्द्रले यो प्रविधि भित्र्याएको हो।
उखु लगाउनलाई नाला बनाउनेदेखि लिएर उखुलाई काट्ने, सही ठाउँमा रोप्ने, विषादीले उपचार गर्ने, माटोको उपचार गर्ने र पाटा लगाउने, मल पनि हाल्ने काम चाहिँ एकैचोटि गर्ने हुनाले किसानलाई जुन ज्यामीको आवश्यकता पर्छ त्यसमा चाहिँ करिब 70% चाहिँ बचत हुन्छ।
परम्परागत शैलीबाट गरिने उखु खेतीमा प्रति हेक्टर 30 देखि 40 हल गोरु र 45 देखि 50 जना मजदुरको आवश्यकता पर्छ। खेतीमा समयको पनि उत्तिकै खर्च हुन्छ। तर नेपालमा पहिलो पल्ट भित्र्याइएको यो मेसिनले प्रति घण्टा 6 कट्ठासम्म उखु रोप्ने काम गर्छ। यो मेसिनबाट उखु रोप्न एकजना चालक तथा 3 जना सहयोगी मात्र भए पुग्छ।
यो अहिले लेबरको जुन स्कार्सिटी हो त्यसले गर्दा जुन हाम्रो समयमा अपरेसनहरू हुनुपर्ने त्यो भइरहेको छैन। त्यो अहिले जुन मेकेनाइज्ड वेमा त्यो अहिले जुन हामीले हेर्यौँ सबै काम एकैचोटि गरिदिने, त्यसले काट्ने, सिड ट्रिटमेन्ट गर्ने, इन्सेक्टिसाइड छर्ने, त्यसलाई तोप्ने, प्ल्याङ्किङ गर्ने, यो जुन छ हाम्रो यो एकदम राम्रो हो अहिले कम्बाइन। त्यसले गर्दा कृषकहरूको खर्चमा पनि कमी भएर जाला र साथै हाम्रो उत्पादन पनि बढेर जान्छ। त्यो
सुगरकेन सेट प्लान्टरबाट उखु बाली लगाएको देखेपछि यो प्रविधिले उखु खेती गर्ने किसानका लागि एउटा नयाँ आयाम नै थपेको बताउँदै यहाँका किसान हर्षित बनेका छन्।
मेकनाइजेशन के तरफ मतलब कि नया आयाम मतलब कि एगो थपाइल बा ई ऊख खातिर, तो ई तो बहुत बढ़िया लागल ह। ई का बोला जौन लेबर के मतलब कि जौन एकरा सबसे मतलब बड़का समस्या होता है ऊख खातिर, तो ओमे तो बहुत ही बचत करे वाला हो गई। तो माने अब खेती करे खातिर बहुत आसान हो गई।
ई हमनी के किसान खातिर बहुत अच्छा प्रविधि के विकास भइल बा। ऐसे हमनी के जौन लेबर लागता, एमे लेबर के ज़्यादा समस्या नहीं के। एमे एके बेर रोपाई, बीज उपचार, जमीन में सीड जौन कहे के मतलब जे सॉइल ट्रीटमेंट कइल जाला तवन, आ ऊपर से हेंगा मार देवेला, ई सब प्रविधि मिला के बनल बा। ऐसे एकर विकास भइल बहुत कहे में खुशी के बात बा एगो।
नेपालमा झन्डै 64,000 हेक्टर क्षेत्रफलमा उखु खेती गरिन्छ। किसानले यो खेतीमा कडा परिश्रम र लगानी गर्दा पनि प्रविधि अभावका कारण उत्पादन र उत्पादकत्वमा त्यति वृद्धि हुन सकेको थिएन। तर सुगरकेन सेट प्लान्टर नामक यो प्रविधिको प्रयोगले एकातिर किसानको समय र उत्पादन लागतमा बचत गर्ने र अर्कोतिर उत्पादनमा समेत वृद्धि गर्ने भएकाले नेपाली किसानले यो प्रविधिको समुचित प्रयोग गर्न सके उखु बालीबाट राम्रो फाइदा लिन सकिने देखिन्छ।
भर्खरै प्रस्तुत गर्यौं कृषि औजार अनुसन्धान केन्द्र वीरगञ्जले तयार पारेको सुगरकेन सेट प्लान्टरबाट उखु रोप्ने नयाँ प्रविधिको बारेमा यो रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट प्रस्तुता म नारायणी थापालाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।